पत्रकार सम्मेलनै गरेर बाकायदा नामै लिएर केही व्यक्तिहरूको यहाँले आरोप लगाउनुभयो कि उहाँहरूको हात थियो, त्यो कुरामा कतिको सत्यता छ त?
होइन, मैले भनेको छु, आज पनि एकदम 100% सत्यता हो। आज पनि म भन्छु, त्यो 3-4 चोटि मान्छे आयो, म पनि गएँ। पहिला पनि भनिदिएको थिएँ कि भोलि नगर प्रहरीमा दोषी होला भने नगर प्रहरीले कारवाही गर्ने, कोही होस् चाहे पसलवाला होस्, जसले पनि गल्ती गरेको छ त्यसलाई चाहिँ कानुन बमोजिम सजाय होला र त्यसको प्रमाणसहितको भोलि चाहिँ 10 बजे हामी बसौँ। 90% मान्छे होस् होस् भनेर गइसकेको अवस्थामा फेरि यहीँको मान्छे दुई चारजना मैले नाम राखेको मान्छे शिवचन्द्र कुशवाहा, उसको छोरो तपाईँको या सत्यनारायण कुशवाहा, तपाईँको जाकिर हुसेन लगायतका व्यक्तित्वहरूले चाहिँ त्यहाँ फेरि चाहिँ सबै मान्छेलाई चढाए बढाएर चाहिँ फेरि चाहिँ तोडफोड गराउन लाग्यो मन्दिरमा र 90%
कुरो आयो समाचारमा मेयर साहेबलाई स्थानीयहरूले कार्यालयमा घेराबन्दी गरिदियो भने
घेराबन्दी गर्यो। त्यसमा 90% मान्छे त्यो इङ्गुर सिन्दुर बेच्ने चाहिँ मोतिहारीको, त्यो तपाईँको अरेराज इन्डियाको बिहारको सीतामढीको मान्छेहरू त्यसमा थियो। तपाईँले भिडियोमा हेर्नु
विवाद भएपछि तपाईँले फेस नगरेर लुक्नु भएको हो कि कार्यालयमा बस्नु भएको हो कि के हो?
होइन, मैले फेस गर्न खोजेको हो। मैले पटक पटक त्यहाँ बसेर हामीले बसेर म त्यो 150-200 जना हामी चाहिँ भित्र बसेको थिएँ र त्यो 150-200 जना हामी के म सबजना उताउलापन हुँदै थियो कि होइन भिडिहाल्ने हो। यता पनि मान्छे हाम्रो मान्छे धेरै थियो, यतातिर 250-300 400 जना शिव मन्दिरतिर, फेरि नगरपालिकामा 300-400 मान्छे भेला भएको थियो। मैले सब मान्छेलाई आग्रह गरेँ कि तपाईँहरू प्लिज नआइदिनुहोस्, तपाईँ नबाहिर जानुहोस्, भिडन्त भयो भने धेरै जनधनको क्षति हुन्छ। यहाँ सिडिओ साहेबको सुरक्षा समितिको रोहबरको घटना हो त्यो गढीमाईको बलिको टाइममा बलि व्यवस्थापन र त्यो रोहबरमै बलि त्यहाँ चाहिँ बलिको पूजाको कार्यक्रमहरू चलेको थियो।
व्यवस्थापन।
पूजाको 10,000को समूह एकैचोटि प्रवेश गर्छ। 10,000को समूह जुन चाहिँ भिडियोमा पनि भाइरल भएको थियो, 10,000को समूह एकैचोटि त्यो पर्खालको भित्र छिर्छ र एकैचोटि चाहिँ आधै घन्टाभित्रमा चाहिँ बलि प्रथाको काम चाहिँ सिद्धिन्छ र 2-3 घन्टाको भित्रै सबै मासुहरू लग्छ। त्यसमा चाहिँ को समिति कोसँग चाहिँ पडा रङ्गा बेच्छ, त्यसमा कसको औकात थियो रङ्गा बेच्दिन एउटा चाहिँ।
नमस्कार अनि स्वागत छ नेपाल पोस्ट टिभीमा, म मनोज पटेल। यतिखेर हामी बारा जिल्लाको चर्चित नगरपालिका महागढीमाई नगरपालिकामा म यतिखेर छु र यस वर्षै पञ्चवर्षीय मेला गढीमाई को पञ्चवर्षीय मेला गढीमाई महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवकै नेतृत्वमा चाहिँ सम्पन्न भएको छ र मेलाको विषयलाई लिएर विभिन्न किसिमका टिका टिप्पणी पनि भइरहेको छ। मेलाको सन्दर्भ र भर्खरै केही दिन अगाडि मात्रै चाहिँ मन्दिरमा पनि अलिकता स्थानीयहरूले तोडफोड गरेको विषय पनि आइरहेको छ, अहिले मिडियामा आइरहेको छ। यसै सन्दर्भमा संक्षिप्त प्रतिक्रियाको लागि यतिखेर मसँग हुनुहुन्छ महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र प्रसाद यादवजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। मेयर साहेब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहेब, सर्वप्रथम यस वर्ष यहाँकै नेतृत्वमा महागढीमाई नगरपालिकामा रहेको वडा नम्बर 1 मा रहेको महागढीमाई नगरपालिका, यसलाई महामेला पनि भनिन्छ, गढीमाई मेला चाहिँ सम्पन्न भएको छ, पञ्चवर्षीय गढीमाई मेला। यो दोस्रो कार्यकाल, यहाँले यसभन्दा पहिलाको मेलालाई पनि यहाँले नेतृत्व गर्नुभएको थियो, यस वर्षको मेलालाई पनि यहाँले नेतृत्व गर्नुभयो। संक्षिप्त रूपमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, मेला कसरी सम्पन्न भयो, कतिको तपाईँ मेलालाई राम्रो सभ्य भव्य बनाउन सफल हुनुभयो?
यसपालिको 2081 को गढीमाई पञ्चवर्षीय मेला हाम्रो गढीमाई नगरपालिकाले जुन चाहिँ कार्यविधि बनाई र एउटा मास्टर प्लान बनाएर गढीमाई मेला चाहिँ यस्तो लाग्नुपर्छ, व्यवस्थित लाग्नुपर्छ र त्यो हिसाबले चाहिँ हामी 99% चाहिँ गढीमाईको पञ्चवर्षीय मेला र यो माघे सङ्क्रान्तिको मेला हामी सफल पारेका छौँ र सभ्य र भव्य दुनियाँलाई पनि पत्ता छ हाम्रो चाहिँ मेलामा पूर्ण रूपले चाहिँ व्यवस्थित मेला लागेको थियो यसपालिको मेला। र यसपालिको मेलामा तपाईँले हेर्नुभएको होला, तपाईँले यो जुन हामी चाहिँ पार्किङ व्यवस्थापन जुन गरेका थिए त्यो त्यसकै कारणले चाहिँ हामीले चाहिँ यो मेला चाहिँ धेरै राम्रो व्यवस्थित पनि भयो र मान्छेलाई के भयो भने भक्तजनहरूलाई धेरै टाढा हिँड्नु पनि परेन। यसपालिको मेलामा हामी जुन चाहिँ पसाब खोलाको वरिपरि चाहिँ जुन वान वे बनाएका थिए त्यसले पनि धेरै सहज गरेका थिए। यतातिर वीरगन्जतिरबाट आउने चाहिँ भक्तजनहरूको लागि धेरै राम्रो भएको थियो र यसपालिको मेला जुन भक्तजनहरूको जुन घुइँचो थियो यो चाहिँ पहिलाको मेलाभन्दा 4 गुणा बढी थियो यसपालिको मेलामा। र यो मेलामा अलिअलि हामीलाई समस्या के भयो भने हाट बजार जुन चाहिँ समयमा लाग्नुपर्ने त्यो पानीको चल्ते चाहिँ पानी अब हिलै हिलो थियो सबै खेतहरूमा। त्यो मोटरहरूले दमकलहरूले सुखाएर चाहिँ हामी मेला लगाउने चाहिँ बाध्य भएर चाहिँ मेला अब त टाइमैमा हुन्छ, त्यो त मेलालाई चाहिँ त्यो टाइममा हामी चाहिँ सार्न मिल्दैन। यसकारण हामीले धेरै मेला व्यवस्थापन गर्नलाई यसपालि धेरै कठिनाइ भएको थियो। तर अन्तगत मेला चाहिँ धेरै राम्रो र व्यवस्थापन भएको छ। र जहाँ तपाईँले जुनसुकै क्षेत्रबाट चाहिँ मेलाको अवलोकन गर्नु, चाहे त्यो मेलाको समीक्षा गर्नुहोस्, तपाईँले चाहिँ कतैतिरबाट नेगेटिभ आउँदैन। तर अब गढीमाई मेलामा त तपाईँको मेलामा पनि धेरै मेलाभन्दा पहिला पनि राजनीतिकरण भयो मेलामा।
तर मेयर साहब, यो तपाईँले भनिरहँदाखेरि चाहिँ यो मेलामा चाहिँ यो चोरीको घटनाहरू यस वर्ष पनि रोकिएन, चोरीहरू भयो, धेरै मान्छेको मोबाइल खोसियो, त्यस्तै अमूल्य गरगहनाहरू, रुपैयाँ पैसा, पकेटमारहरूले चाहिँ पर्सहरू खोस्ने ऊ भयो। यहाँहरूले थुप्रैजनालाई नगर प्रहरीले चाहिँ नेपाल प्रहरीले पक्राउ पनि गरेको थियो। यसलाई पनि नियन्त्रण गर्न सकिन्थ्यो। र ट्राफिक व्यवस्थापनको कुरा यहाँले भन्नुभयो, त्यो ट्राफिक व्यवस्थापनलाई अझ सहज बनाउनको लागि के लागिरहेछ यहाँलाई? अब पसा खोलामा मन्दिरलाई मध्यनजर गरेर एउटा अर्को पनि पुलको आवश्यकता छ जस्तो लाग्दैन यहाँलाई?
अर्को पुलभन्दा बढी के लाग्छ मलाई, अब रक्सौल बोर्डरदेखि लिएर पतलैयादेखि लिएर तपाईँको यता मानवत मटियारवा 14 किलोमिटर यो नयाँ बस्तीको बाटो, यता मौलापुरको बाटो, यता कवहीको बाटो, यो सब बाटो गढीमाईमा आउने बाटो 4 लाइन चाहियो। नेपाल सरकारले यो 20-20 किलोमिटरको बाटोहरू 4 लाइन व्यवस्थापन गरिदियो भने, वान वे गरिदियो भने यहाँ चाहिँ यो विश्व प्रसिद्ध गढीमाई मेलालाई व्यवस्थापन गर्नमा धेरै सहज हुन्छ। यो पुरै चाहिँ गाडी जुन चाहिँ जति पनि ट्राफिक तपाईँ ल्याउनुहोस्, तर गाडीको गाडी नै आएर बसिहाल्छ भने ट्राफिक त आफ्नो टाउकोमा उठाएर चाहिँ यताको उता त गर्न सक्दैन। ट्राफिक त व्यवस्थापन गर्ने हो, तर यति नै गाडी आउँछ, यति गाडी आउँछ, त्यो तपाईँको कल्पनाभन्दा बढी गाडीहरू आउँछ, कल्पनाभन्दा बढी चाहिँ भक्तजनहरू आउँछ।
तपाईँहरूले सोचेभन्दा बढी गाडी आएपछि एकैचोटि त्यो भ्याइ नभ्याइ हुन्छ,
एकैचोटि आउँछ, एकैचोटि आउँछ। त्यो ट्राफिकले मैले पहिला पनि भनेको थिएँ, तपाईँ म सिडिओ साहबको उसमा हाम्रो चाहिँ मिटिङमा पनि हामी भनेका थिएँ, 2-3 दिनको मेला यस्तो हुन्छ, हामी जति पनि ट्राफिक जति पनि प्रहरी हामी व्यवस्थापन गर्छौँ, तर हामी त्यसमा हराउँछौँ। यो महामेला हो, सक्दैनौँ।
सकिँदैन। कहीँ न कहीँ यसलाई यसरी हामी लिन सक्छौँ, बाटो कमजोर छ।
यो बाटोको चल्ते, यो बाटो साँघुरो भएको हुनाले, यो 30 फिट 35 फिटको बाटो भएर साँघुरो भएको हुनाले हामी सक्दैनौँ भनेर पहिला पनि हामी भनेका थियौँ। यसको चाहिँ हामी पहिलाको पनि मेलाको समीक्षा र हेरेको अनुभवहरूको मैले यसपालिको सुरक्षा समितिको बैठकमा पनि मैले भनेको थियो कि यो मेलालाई व्यवस्थित गर्नु छ भने यसले चाहिँ यो पालिकासँग खालि हुँदैन, यसले चाहिँ यो प्रदेश सरकार र सङ्घ सरकारले दुइटै सरकारले यो मेलाको वरिपरि 1 किलो 1.5 किलोमिटरको वरिपरि पार्किङ गर्ने क्षेत्र आफ्नो निजी हुनु पर्यो। यो किसानहरूको बालीको हामी चाहिँ उ गरेर र त्यसमा चाहिँ हामी चाहिँ पार्किङ गर्छौँ। धेरै किसानहरूको मार्का पनि हुन्छ, मेलामा पनि धेरै किसानहरूको मार्का पनि हुन्छ। यसको लागि गढीमाईको मेलालाई पछि गएर भविष्यमा गएर यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले सरकारले चाहिँ चासोको विषय लिनुपर्छ र सरकारले नै व्यवस्थित गर्नुपर्छ। जस्तै
भनेपछि यहाँले भन्न खोज्नुभएको कि कहीँ न कहीँ यो बाटोघाटोको मामलामा जुन यो 20 किलो चारैतर्फको बाटो छ र कहीँ कहीँ पुल पलेसाको पनि जरुरी छ भने यसलाई चाहिँ निर्माण गरिदिनको लागि सङ्घ सरकार र प्रदेश सरकारले चाहिँ महागढीमाई नगरपालिकासँग हातेमालो गरेर अगाडि बढ्यो भने यहाँ आफै दोस्रो कार्यकालको नेतृत्व गरिरहनु भएको छ, यहाँको के पहल छ र उहाँहरूसँग फिडब्याक के पाइरहनु भएको छ? सङ्घ सरकार प्रदेशले त भन्छ, तर बजेटहरू के छ महागढीमाई नगरपालिकालाई दिइरहेको छ त त्यो अनुपातमा?
अब यसमा यसपालि पनि धेरै अब मन्त्रालयहरूले पनि गढीमाईको मेलामा म यो गरिदिन्छु त्यो गरिदिन्छु, तर त्यस्तो खासै हेरिएन। जुन चाहिँ हिसाबले गर्नुपर्ने कुराहरू थियो त्यो हिसाबले चाहिँ सङ्घ सरकार प्रदेश सरकारले गर्नु भएन। तर प्रदेश सरकारले थोरै गर्नुभयो उहाँहरूले, तर उहाँहरूले आफ्नै हिसाबले गर्नुभयो। 50 लाख रुपियाँ हाल्नुभएको थियो प्रदेश सरकारले, त्यो आफ्नो हिसाबले नै खर्च गर्नुभयो उहाँहरू। अब के केमा गर्नुभयो त, तर आफ्नै हिसाबले उहाँहरूले गर्नुभएको छ र जुन हिसाबले गर्नुपर्ने थियो त्यो हिसाबले उहाँहरूले गर्नु भएन। मेरो के छ भने भविष्यको चिन्ता के छ भने मेलालाई व्यवस्थापन गर्नको लागि अब यो चाहिँ मेला भनेको एउटा महागढीमाई नगरपालिकाको होइन, यो मेला भनेको अब यो मतलब पुरै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको मेला हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय मेला,
यो मेला भनेको पुरै विश्वको सनातनी धर्मको मेला हो र यो मेला भनेको अब यसलाई चाहिँ आउने दिनको मेलालाई कसरी चाहिँ व्यवस्थापन र यो मेलालाई, यो गढीमाई मन्दिरलाई अब मेला नभनेर यो मेलालाई अब गढीमाई मन्दिर एउटा यो हाम्रो चाहिँ मन्दिर मात्र नभएर एउटा माता र एउटा चाहिँ गाउँको माइबरम हुन्छ नि, त्यस्तो नभएर यो अब तीर्थस्थल बनिसकेको अवस्था छ। यहाँ दिनहुँ चाहिँ 10,000 20,000 मान्छे आउने अवस्था छ अहिले। र जुन अवस्थामा चाहिँ अनुपातको त्यो अनुपातको व्यवस्थापन छैन, जग्गा छैन, सबै किसानको जग्गाहरू छ वरिपरि, मान्छेको घर बनाउने सबको जग्गा हो।
त्यो अनुपातको सङ्घ सरकार प्रदेश सरकारले बजेट चाहिँ दिइरहेको छैन।
हामी चाहिँ धेरै रोक लगाएका छौँ अहिले, तब मान्छेको घर बनाउने पनि धेरै समस्याहरू आएको छ। यसकारण चाहिँ प्रदेश सरकार, सङ्घ सरकारले त्यहाँको जग्गा अधिग्रहण गर्ने चाहिँ पनि प्लान बनाउनु पर्छ। अधिग्रहण गरेर किसानको उचित मूल्य दिएर किसानहरूलाई चाहिँ अन्ततिर उहाँहरूको जग्गाको मार्फत जग्गा दिलाउने, जग्गाको मार्फत मूल्य उचित दिलाउने, त्यो उचित मूल्य दिलाएर त्यो जग्गा व्यवस्थापन भयो भने र यो 3-4 वटा बाटो चाहिँ 4 लाइन भयो भने र 1-1.5 किलोमिटरको वरिपरि पार्किङ 4-5 वटा भयो भने मेलामा कुनै किसिमको तपाईँको असुविधा हुन सक्दैन।
धेरै समस्याहरू भन्नुभयो मेयर साहेबले, तथापि यो सबै समस्याको बिचमा पनि यस वर्षको मेला सभ्य, भव्य र शान्तिपूर्ण रूपमा सम्पन्न भएको चाहिँ चारैतिर सुन्नमा आइरहेको छ। पत्रपत्रिका मिडियामा पनि मैले खबरहरू पढ्दाखेरि यसरी पाएँ। तर यो मेला नबितेको हप्ता दिन नबित्दै चाहिँ र यो खिचडीको मेलाको नजिकिँदै जाँदा चाहिँ विवादहरू सुरु भयो, खास गरेर महागढीमाई नगरपालिका क्षेत्रमा। र यो खिचडीको मेलासँगै चाहिँ मन्दिरमै आएर मान्छेहरूले विरोध गर्ने अनि मन्दिरमा तोडफोडको घटनाहरू आयो अनि यहाँको विरोधमा नाराबाजी भयो। यसलाई चाहिँ कसरी यहाँले लिनुभएको छ? यो अतिरञ्जित हो या उपेन्द्र यादवले नसकेर, उपेन्द्र यादवले गर्न नसकेर यो भएको हो, त्यसको रिजल्ट हो?
यसमा 2-3 वटा मैले पछि गएर मैले मनन गरेँ, 2-3 वटा फ्याक्टर छ यसमा। अब जस्तै गढीमाई पञ्चवर्षीय मेलामा राजनीतिक दलका धेरै नेताहरूले, 2-4 वटा नेताहरूले चाहिँ मतलब अराजक नेता मेरै गाउँको भाग नलिएपछि चाहिँ उनीहरूले मौकाको तयारी गर्नुभएको थियो उनीहरूले। र यो गढीमाई माताभन्दा कम, उहाँ माताभन्दा बढी रिस चाहिँ म माथि। र यो मेलामा चाहे अनुसारको मान्छेहरूले लुटपिट गर्न सकेन। धेरै हामी चाहिँ व्यवस्थापन गरे, धेरैलाई चाहिँ हामी चाहिँ यो मेलामा चाहिँ पसलहरूको लागि चाहिँ बाहिरी व्यापारीहरूलाई हामी सेफ गरे, मनोरञ्जनका साधनहरूलाई सेफ गरे, धेरै चाहिँ धाँधली गर्ने मान्छेहरूलाई हामी चाहिँ धपाए र धेरै मान्छेहरूको यहाँ चाहिँ आकाङ्क्षा पुरा भएन। र त्यसमा यो लफडामा गढीमाईको मन्दिरमा जुन लफडा भयो, त्यो लफडामा चाहे अराजकता हेरायो चाहे लुटपिट गर्यो गढीमाई मन्दिरमा, त्यसको पछाडि 2-3 वटा कारण छ। एउटा कारण चाहिँ बाहिरी जुन छनुवा व्यापारीहरू छ, त्यो छानेको अव्यवस्थित छानेको व्यापारलाई चाहिँ नगर प्रहरीले व्यवस्थापन गर्दा खोज्दा चाहिँ बल पुर्याएको थियो त्यो बेला, र त्यसलाई व्यवस्थापन गरेको थियो, उठाएर यताउति उ गरेको थियो।
अनि उहाँहरूको भनाइमा के कुरो आयो भने अलि अधिक बल प्रयोग नगर प्रहरीले चाहिँ चाहे भन्दा बढी अधिक बल प्रयोग गर्यो, केही बालकहरूलाई केही नाबालकहरूलाई कुटपिट गरेको,
त्यो सबै म त्यही कुरामा जाँदैछु। सब पसल अव्यवस्थित पसल जति पनि थियो गढीमाईको मेलामा त्यति भिड थियो, बाटैमा चाहिँ पसलहरू थाप्ने गर्ने गर्थ्यो। हामी चाहिँ दिनमा उठाउने, तिनीहरूले फेरि एक घन्टापछि चाहिँ थापिदिने र बाहरी दर्शन भक्तजनहरूलाई दर्शन गर्न हिँड्न पनि बाटो अप्ठ्यारो गराइदिने र नगर प्रहरीले बल प्रयोग गर्दा र सबलाई संयुक्त गर्दा हटाउँदै गर्दाको क्रममा धेरैजनाले त्यो रिस चाहिँ नगर प्रहरीको माथि गर्यो। तर त्यो नगर प्रहरीको के दोष? त्यो चाहिँ नगर प्रहरीले खटाएको, त्यो नगर प्रहरीले हाम्रो नगरपालिकाबाट र मेला समितिबाट निर्देश भएर र गढीमाई नगरपालिकाबाट र गढीमाई मेला समितिबाट निर्देश भएको मात्र चाहिँ कार्यान्वयन गर्ने चाहिँ पक्ष हो नगर प्रहरी।
नगरपालिकाबाट निर्देश भए अनुसार काम गरेको हो।
अब गढीमाई मन्दिरमा चाहिँ परेवालाई लुट्न नदेऊ, यो चाहिँ त एउटा मतलब यो निर्देशन कुनै गलत निर्देशन होइन। गढीमाई मन्दिरमा जुत्ता चप्पल लगाएर जाने मान्छेलाई बाहिर हटाऊ भनेर धपाउ भनेर चाहिँ यो निर्देशन त गलत होइन। गढीमाई मन्दिरको वरिपरि अव्यवस्थित हिसाबले चाहिँ व्यापारी चाहिँ पसलहरू थापिदिने त्यो पनि गलत हो। यसकारण यिनीहरू यो सबै निर्देशनलाई यो सबै सहज गर्नको निम्ति चाहिँ नगर प्रहरी चाहिँ त्यहाँ खटेको बेलामा राति 9 बजेको बेलामा 25-30 जना केटाहरूले जुत्ता चप्पल लगाएर चाहिँ परेवाको मन्दिरमा चढ्यो र त्यो धपाउँदाको क्रममा दुई तिनवटा केटाहरूलाई ठिक छ, सानै केटा हो चाहे ठुलो केटा हो, मन्दिरमा किन चढ्यो जुत्ता चप्पल लगाएर, कानुन मिचेर र त्यो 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 चाहिँ उपद्रव हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ त्यो गएर चढ्ने, मन्दिरमा चढ्ने कुरा नबुझ्ने, नगर प्रहरी चाहिँ धपाउँदा खोज्दा नगर प्रहरीमाथि नै हातपात गर्ने, त्यो हिसाबले चाहिँ नगर प्रहरीले 2-3 लाठी मारिदियो भने यिनीहरूले मौका पायो र मौका पाएर सबजना एकीकृत भयो।
कानुन मिचेपछि
त्यो सबैजना त्यो जनता होइन, उपद्रवकारी हो त्यो।
यहाँकै भनाइमा यहाँले भन्नुभयो नि, यहाँले भन्नुभयो कि केही यस्ता तत्त्वहरू थियो, यहाँको भनाइ म सङ्केत बुझेँ। यसभन्दा पहिलाको मेलामा चाहिँ भ्रष्टाचार हुने गरेको थियो, यसमा यहाँ स्पष्ट भइसकेपछि यसलाई यहाँले रोक्ने प्रयास गर्नुभयो, त्यसको उपज थियो त्यो।
सब त्यसकै उपज हो। र विभिन्न किसिमका राजनीतिक गतिविधिदेखि लिएर विभिन्न कसैलाई ममाथि किस, कसैलाई नगर प्रहरीमाथि किस, कसैलाई पसल पाएन, कसैलाई मेलाको समितिमा पाएन, कसैले लुट्न पाएन र त्यो तिनीहरू उपद्रवकारीहरू हो, त्यो जनता होइन। त्यो चाहिँ यो गढीमाई माताको आस्थाप्रति चाहिँ ठेस पुर्याउने त्यो चाहिँ देशद्रोहीहरू हो, आतङ्ककारीहरू जस्तो।
मेयर साहब, म यो सोध्न चाहिरहेको छु तपाईँसँग, त्यो सानो यहाँले भन्नुभयो नगर प्रहरीले एउटा सामान्य बल प्रयोग गर्ने बित्तिकै चाहिँ त्यति गर्न जरुरी थियो कि थिएन, र जुन खाले त्यो दिन जुन खाले यहाँको विरोधमै नाराबाजी भएर प्रदर्शन भयो त्यो जरुरी थिए कि थिएन? यसले कहीँ न कहीँ गढीमाई मन्दिर क्षेत्रलाई विवादित बनाउने प्रयास र गढीमाई मन्दिर क्षेत्रको चाहिँ साख घटाउने प्रयास गरेको छ कि छैन, के लाग्छ यहाँलाई?
धेरै यसमा चाहिँ गढीमाई मन्दिरलाई पुरै एकदम विवादित पार्ने र गढीमाईको महिमा घटाउने कार्य भएको छ यसले। यो कार्यले यो एकदम निन्दनीय कार्य हो। र जुन व्यक्तिले भनेको थियो गढीमाईको मेयरलाई चाहिँ यस्तो गरेर जनतालाई घेराबन्दी गरेको थियो, जनता हाम्रो महागढीमाईको जनता थिएन, त्यसमा 10% महागढीमाईको त्यो उपद्रवकारी मान्छेहरू थियो र 90%
बाहिर कुरो आयो समाचारमा, मेयर साहेबलाई स्थानीयहरूले कार्यालयमा घेराबन्दी गरिदियो भनेर
घेराबन्दी गरेको, त्यो घेराबन्दी गरेको त्यसमा 90% मान्छे त्यो इङ्गुर सिन्दुर बेच्ने चाहिँ मोतिहारीको, त्यो तपाईँको अरेराज इन्डियाको बिहारको सीतामढीको मान्छेहरू त्यसमा थियो। तपाईँले भिडियोमा हेर्नु
विवाद भएपछि तपाईँले फेस नगरेर लुक्नु भएको हो कि कार्यालयमा बस्नु भएको हो कि के हो?
होइन, मैले फेस गर्न खोजेको हो। मैले पटक पटक त्यहाँ बसेर, हामीले बसेर म त्यो 150-200 जना हामी चाहिँ भित्र बसेको थिएँ र त्यो 150-200 जना हामी के म सबजना उताउलापन हुँदै थियो कि होइन भिडिहाल्ने हो। यता पनि मान्छे हाम्रो मान्छे धेरै थियो, यतातिर 250-300 400 जना शिव मन्दिरतिर, फेरि नगरपालिकामा 300-400 मान्छे भेला भएको थियो। मैले सब मान्छेलाई आग्रह गरेँ कि तपाईँहरू प्लिज नआइदिनुहोस्, तपाईँ नबाहिर जानुहोस्, भिडन्त भयो भने धेरै जनधनको क्षति हुन्छ। र यो मेला चाहिँ पहिला अरेराजको मेला कति ठुलो लाग्थ्यो, त्यो मेला जस्तै हाम्रो मेला पनि ऊ हुन्छ र यहाँ कुनै किसिमको घटना घट्यो भने हामीलाई नै जवाब दिनुपर्छ। र यो गढीमाई मन्दिर हो, मन्दिरभन्दा बाहिर हुन्थ्यो भने, नगरपालिका हुन्थ्यो भने, कतैतिर अफिस हुन्थ्यो भने त्यो गर्न सकिन्थ्यो, त्यो उपद्रवकारीलाई चाहिँ डाइरेक्टली हामी चाहिँ गर्न सक्थ्यौँ, त्यसको मुठभेड गर्न सकिन्थ्यो। तर हामीले चाहिँ यसलाई सबलाई बुझाएर सम्झाएर गढीमाईको मन्दिर क्षेत्र हो, यहाँ चाहिँ हामी कुनै किसिमको दङ्गा फसाद, कुनै किसिमको हामीले अराजकता कसैले हेराइदियो भने हामीले पनि अराजकताको मार्फत जानु हुँदैन। हामीले शान्ति प्रक्रियाद्वारा हामीले त्यहाँबाट पटक पटक 3-4 चोटि आयो उनीहरू, 3-4 चोटि आयो। हामीले
त्यसपछि त मेयर साहेबले पत्रकार सम्मेलनै गरेर बाकायदा नामै लिएर केही व्यक्तिहरूको यहाँले आरोप लगाउनु भयो कि उहाँहरूको हात थियो, त्यो कुरामा कतिको सत्यता छ त?
होइन, मैले भनेको छु, आज पनि हो, एकदम 100% सत्यता हो। आज पनि म भन्छु, त्यो 3-4 चोटि मान्छे आयो, म पनि गएँ। पहिला पनि भनिदिएको थिएँ कि भोलि नगर प्रहरीमा दोषी होला भने नगर प्रहरीले कारवाही गर्ने, कसैमाथि कोही हो, त्यो नगर प्रहरी होस् चाहे कोही गाउँको मान्छे होस्, कोही होस्, चाहे पसलवाला होस्, जसले पनि गल्ती गरेको छ त्यसलाई चाहिँ कानुन बमोजिम सजाय होला र त्यसको प्रमाणसहितको भोलि चाहिँ 10 बजे हामी बसौँ। 90% मान्छे होस् होस् भनेर गइसकेको अवस्थामा फेरि यहीँको मान्छे दुई चारजना मैले नाम राखेको मान्छे शिवचन्द्र कुशवाहा, उसको छोरो तपाईँको या सत्यनारायण कुशवाहा, तपाईँको जाकिर हुसेन लगायतका व्यक्तित्वहरूले चाहिँ त्यहाँ फेरि चाहिँ सबै मान्छेलाई चढाए बढाएर चाहिँ फेरि चाहिँ तोडफोड गराउन लाग्यो मन्दिरमा। यता गरायो जे गरायो, जनतासँग हुन्छ, लोकतन्त्र हो, आवाज उठाउनुपर्छ, गर्नुपर्छ, सभा जुलुस गर्नुपर्छ। तर चाहिँ मन्दिरमा गएर जुन तोडफोड भएको छ त्यस एकदम निन्दनीय छ। यस कारण चाहिँ म नेपाल सरकारसँग, यहाँका हाम्रा सुरक्षा समितिसँग म अनुरोध गर्न चाहन्छु, यो मामलालाई दोषीलाई सबजनालाई थाहा छ, जिल्लावासीलाई थाहा छ, देशलाई थाहा छ कि दोषी को हो, को षड्यन्त्रकारी हो, को चाहिँ पर्दाको पछाडि र अगाडि।
यो त यहाँले भन्नुभएको छ, उहाँहरूले भनिरहनु भएको छ कि अब घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, मेयर यदि दोषी छ भने मेयरलाई कारवाही हुनुपर्छ, यदि हामी दोषी छौँ भने या यहाँको स्थानीयहरू दोषी छ भने त्यो दोषीको पहिचान गरेर उनीहरूलाई कारवाही गर्नुपर्छ।
एकदम म त्यस्तो गतिविधि गरेको छु भने, म त्यस्तो कुनै किसिमको दोषी छु भने, कुनै किसिमको योजनाकार छु भने त्यसको चाहिँ म पनि सजाय सहनलाई तयार छु।
अब मेयर साहब, उहाँहरूकै यहाँले भन्नुभयो मेरो विरोधीहरू, तपाईँकै विरोधीहरूको भनाइमा यस वर्षको मेलामा चाहिँ धेरै भ्रष्टाचार भएको छ, मेला एकदमै मेला समिति घाटामा छ, समयमा सबैजनाको पैसा जुन पेमेन्ट गर्नुपर्ने छ त्यो पेमेन्ट हुन सकिरहेको अवस्था छैन। यो विषयमा तपाईँको प्रतिक्रिया के छ?
अब यसमा चाहिँ 76 को मेलामा माघ महिनामा चाहिँ हामी हिसाब किताब गरेका थिए। यो मेला पनि माघ मसान्तभित्रैमा हिसाब किताब हुन्छ। यो खिचडी मसान्तको माघ 1 गते पनि मेला थियो, 2-3 गते, 4 गते, 5 गतेसम्म मेला चल्यो खिचडीको। यहाँको मेला 5 गतेसम्म चल्यो। अब चाहिँ अडिट चाहिँ भोलिदेखि चाहिँ अडिट हुन्छ र हाम्रो चाहिँ मेलाको हिसाब किताब हुँदैछ। धेरै उपसमितिहरूको हिसाब पनि आएको छैन। उपसमितिहरूलाई चिठी पनि काटेका छौँ हामी, त्यहाँ भन्या पनि छु कि तपाईँहरू आएर हिसाब किताब दिनुहोस्। तुरन्तै चाहिँ हिसाब किताब बुझाएर उपसमितिहरू बुझाउँदाखेरि हामीले अडिट सडिट गरेर र जनता मार्फत हामी चाहिँ हिसाब किताब गढीमाईको पारदर्शिता गर्छु। तर यति भन्छु कि गढीमाईको मेलामा पहिलाभन्दा 10 गुणा बढी चाहिँ व्यवस्थापन राम्रो भएको थियो। पहिलाभन्दा 10 गुणा खर्च पनि बढेको छ, मतलब खर्चको बढेको छ।
तर यहाँ फेसबुकमै आयो, केही साथीहरू लेख्नुभयो फेसबुकमै, रङ्गा बेचियो, भ्रष्टाचार गर्यो, उपसमितिहरूले सबै मनपरी तरिकाले काम गर्यो, मेयरले चाहिँ मिलाएर चाहिँ कमिसनको उसमा सबै यो खेल तमासाहरू भयो भन्ने कुराहरू टिक्का टिप्पणीहरू आइरहेको छ। यसको विषयमा यहाँले प्रतिक्रिया दिनु भएन।
यसमा के छ भने अब यसमा म के भन्छु भने षड्यन्त्रकारीहरू षड्यन्त्र गर्दै रहन्छ, षड्यन्त्रकारीहरू षड्यन्त्र गर्दै रहन्छ। एकैचोटि यहाँ सिडिओ साहेबको सुरक्षा समितिको रोहबरको घटना हो त्यो गढीमाईको बलिको टाइममा बलि व्यवस्थापन र त्यो रोहबरमै बलि त्यहाँ चाहिँ बलिको पूजाको कार्यक्रमहरू चलेको थियो।
व्यवस्थापन
पूजाको 10,000 को समूह एकैचोटि प्रवेश गर्छ। 10,000 को समूह जुन चाहिँ भिडियोमा पनि भाइरल भएको थियो, 10,000 को समूह एकैचोटि त्यो पर्खालको भित्र छिर्छ र एकैचोटि चाहिँ आधै घन्टाभित्रमा चाहिँ बलि प्रथाको काम चाहिँ सिद्धिन्छ र 2-3 घन्टाको भित्रै सबै मासुहरू लग्छ। त्यसमा चाहिँ को समिति कोसँग चाहिँ पडा रङ्गा बेच्छ, त्यसमा कसको औकात थियो रङ्गा बेच्दिन एउटा चाहिँ त्यसमा कुनै किसिमको ऊ छैन।
भनेपछि यो कुरोमा दम छैन।
यो कुनै एकदम बकवास कुरा हो र गढीमाईको मेलामा यसपालि कुनै किसिमको त्यस्तो भ्रष्टाचारी भएको छैन। त्यस्तो भयो भने प्रमाण ल्याएर ल्याओस् कसैले कि यहाँ भ्रष्टाचारी भएको छ, हामी मान्छौँ। तर यो ग्यारेन्टीको साथमा म के भन्न चाहन्छु, त्यत्तिकै खर्चमा पहिलाको त्यत्तिकै खर्चमा हामी चाहिँ 10 गुणा बढी चाहिँ मेलालाई सभ्य र भव्य र व्यवस्थापन हामी गरेका थियौँ यसपालिको मेलालाई।
अब पहिलाको यहाँ नेतृत्व लिइसकेपछि स्थानीय सञ्चालन ऐन अनुसार यहाँले मेला चाहिँ यहाँकै अधिकारमा आइसकेपछि यहाँ मेला लगाइरहनु भएको छ। यसपछि यसभन्दा पहिलाको मेला चाहिँ यही मन्दिर श्री गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिले गर्दै आएको थियो। यसपालिको मन्दिर सञ्चालन समितिको अधिवेशनमा यहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो, तर सफलतापूर्वक यहाँले अधिवेशन गराउन सक्नु भएन, नेतृत्व अहिले पनि चुन्न सकिएन, त्यसको कारण के होला?
अब यसमा के छ भने लोकतन्त्र हो। अब लोकतन्त्रमा के छ, आफ्नो आफ्नो आवाज उठाउन सबको अधिकार हो र त्यो दिन चाहिँ साधारण सभा फर्स्ट दिन हो थियो। गणपूरक सङ्ख्या चाहिँ आएको थिएन। त्यो गणपूरक सङ्ख्याले नै मात्र फर्स्ट दिनको चाहिँ पहिलो बैठकको जुन चाहिँ उनीहरूको विधानमा छ, गणपूरक सङ्ख्या फर्स्ट बैठकमा गणपूरक सङ्ख्या पुग्दैन भने साधारण सभा चाहिँ सम्पन्न हुन सक्दैन र समिति चयनको हकमा त कदापि हुन सक्दैन।
मैले त सुने मेयर साहेब कि केही व्यक्तिहरूले त्यहाँ पनि एकदमै धेरै विरोध गर्यो, चर्को नाराबाजी त्यहाँ भयो, विरोधको स्वरहरू आयो, अनि त्यही कारणले गर्दा यहाँहरू ब्याक हुनुभयो र अब अधिवेशन चाहिँ
त्यो कुनै किसिमको त्यस्तो छैन, गणपूरक सङ्ख्या नै थिएन। गणपूरक सङ्ख्या फर्स्ट बैठकमा सबलाई थाहा छ यो कुरा। पहिलो बैठकमा गढीमाई विकास समितिको पहिलो बैठकमा गणपूरक सङ्ख्या पुग्नु एकदम उहाँको विधानमै उल्लेख रहेको छ र त्यो अनुसारको चाहिँ तैपनि चाहिँ उहाँहरूले बस्नुभयो। गणपूरक सङ्ख्या छैन भने तैपनि हामी बसौँ, सरसल्लाहले भयो भने बिना गणपूरक सङ्ख्याले पनि साधारण सभा गर्न सकिन्छ, तपाईँको समिति चयन गर्न सकिन्छ, त्यो गर्न सकिन्छ।
निर्वाचनमा जाने व्यवस्था।
जब त्यहाँ चाहिँ एक दुईवटा विवाद आयो कि हामी पनि बस्छौँ, हामी मान्दैनौँ, हामी पनि अध्यक्षको दावेदारी छु, हामी पनि पदाधिकारीको दावेदारी छु भनेर त्यो अवस्थामा चाहिँ स्थगित गरियो र स्थगित गरियो, अर्को सूचना नहुन्जेलसम्मको लागि स्थगित गरिएको छ।
मेयर साहेब यहाँ व्यस्तै हुनुहुन्थ्यो, समय दिनुभयो। अन्तमा जाँदा जाँदा एउटा एकदमै जनताले चाहिँ सुन्न चाहेको, महागढीमाई नगरपालिका विकासको पर्खाइमा छ, यहाँको नेतृत्वमा यहाँले भनेअनुसार विकासलाई यहाँले गति दिन प्रयास गरिरहनु भएको छ र गढीमाई मन्दिर क्षेत्रलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको त्यस्तो सुविधा सम्पन्न एरिया बनाउने यहाँको प्लानिङ छ। अब यसमा चाहिँ गढीमाई क्षेत्र, महागढीमाई नगरपालिकाको खास गरेर यहाँको जनता, गढीमाई क्षेत्र, प्रदेश सरकार, सङ्घ सरकार र खास गरेर महागढीमाई नगरपालिकाका आम जनतासँग तपाईँ कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ? उहाँहरूको कस्तो सहयोग भयो भने यहाँले चाहिँ यो सफलता जुन यहाँले यो एउटा प्लानिङ राख्नुभएको छ कि यसलाई अलिकता राम्रो व्यवस्थित तीर्थस्थलको रूपमा विकास गरौँ, यसलाई विकास गर्न सकिन्छ?
अब यसमा हाम्रो गढीमाई नगरपालिकाले गढीमाई मन्दिरलाई एकदम फोकस गरेर गढीमाई मन्दिर र यो धार्मिक ठाउँको विकास भयो भने सम्पूर्ण पुरै नगरको विकास हुन्छ, जिल्लाको विकास हुन्छ, त्यो अनुसारको हामी लागेका छौँ र प्लान पनि छ र गढीमाईको वरिपरिको प्लान पनि त्यस्तै रहेको छ। हाम्रो चाहिँ चिडियाखानादेखि लिएर उता नमुना विद्यालय यतातिर चाहिँ गढीमाई बहुमुखी क्याम्पस लगायतका कुराहरू चाहिँ त्यही अनुसारको संरचना अनुसारको हामी अगाडि बढेका छौँ र गढीमाईनिर चाहिँ चिडियाखानाको वरिपरि चाहिँ पार्कहरू बनाउने त्यो हिसाबले चाहिँ गढीमाईको मास्टर प्लान गरेर त्यहाँको सम्पूर्ण जग्गालाई चाहिँ एकदमै व्यवस्थित गरी र एउटा चाहिँ जति पनि पसलहरू छ त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने चाहिँ हाम्रो चाहिँ नगरपालिकाको अहिलेको सोच हो। किनभने त्यहाँ मास्टर प्लान यसमा
अब यसमा मेयर साहब, यसमा नागरिकको, यहाँको जनताको, यहाँले जसलाई तपाईँले भोट दिनुभएको छ, जनताहरूको के सहयोग चाहियो यहाँलाई?
मैले बुझेँ। अब यसमा अब त्यही मैले बुझेँ, त्यो अनुसारको अनुपातमा हामी चाहिँ अब राज्य नगरपालिका एउटा सीमित बजेट छ र त्यही अनुसारको आफ्नै सीमितको हिसाबले चाहिँ विकास गर्दै गरेको क्रममा यहाँको नगरवासीलाई म के भन्न चाहन्छु भने गढीमाई छ भने हाम्रो पहिचान हो, गढीमाईको महिमा छ भने बरियारपुरको पहिचान हो र यो नगरपालिकाको पहिचान हो र यो गढीमाईको महिमालाई सबले बुझिदिनुपर्छ र यो विकृति जुन फैलाउने चाहिँ मान्छेहरूलाई उसको भ्रममा नपरिदिनु सबलाई म आग्रह गर्न चाहन्छु। र जो हिन्दू होस् चाहे मुस्लिम होस्, जो सुकै समुदायको मान्छे हो, उत्पात मचाएको मान्छे अपराधी हुन्छ, जुन चाहिँ हिन्दूमा हुन्छ मुस्लिममा पनि हुन्छ। त्यो उत्पात मचाउने र अप्रिय घटना घटाउने व्यक्तिलाई चाहिँ कानुन बमोजिम हदसम्म कारवाही हुनुपर्छ। त्यति भन्दै यो अप्रिय घटनाप्रति फेरि म एकदम चिन्तित भई आफ्नो गाउँठाउँलाई कसरी चाहिँ शान्ति हुन्छ त्यो हिसाबले चाहिँ म अहिले चाहिँ त्यो हिसाबले चाहिँ कानुनी उसमा पार्टमा मैले गएको छु।
धेरै धेरै धन्यवाद मेयर साहेब। पक्कै पनि मेयर साहेबले भने जस्तै महागढीमाई नगरपालिकाको नाम पनि गढीमाई मन्दिरसँगै, गढीमाई मातासँगै जोडिएको भएको हुनाले गर्दा पनि यसको विकास, यो क्षेत्रको समग्र विकासको लागि यहाँको आम पब्लिकको साझेदारी र महागढीमाई नगरपालिकासँग सहकार्य र एउटा नेतृत्वलाई विश्वासको वातावरण र यहाँको सबै जनता चाहिँ गलतलाई गलत र सहीलाई सही भन्न सक्यो भने मात्रै महागढीमाई नगरपालिका र मन्दिर क्षेत्रको विकास सम्भव छ जस्तो हामीलाई पनि लागेको छ। यो संक्षिप्त प्रतिक्रियाको लागि व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद हाम्रो तमाम दर्शकहरूलाई।
धन्यवाद।
यतिखेर नेपाल पोस्ट टेलिभिजनमा अहिलेसम्म यो हाम्रो छलफल महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवसँगै सुनिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।